नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को एउटा श्रृङ्खला लिएर हामी उपस्थित हुँदैछौँ। केही बेरमा तपाईँलाई रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई पनि विशेष बनाउने योजनामा हामी लागेका छौँ। हाम्रो कोसिस छ आजको कार्यक्रम पनि स्पेसल बनोस् भन्ने र आजको विषयबारे सबभन्दा पहिला तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि त्यसपछि केही आज धेरै भयो दर्शकहरूको नाम नलिएको, आज तपाईँहरूको नाम उल्लेख गर्नु जरुरी ठानेको छु मैले, म कोसिस गर्नेछु। आज हामी एउटा विषय, एउटा भिडियो तपाईँले हेर्दै आउनुभएको छ, हेर्नुभयो होला यदि हामीलाई पनि प्राप्त भएको थियो। हामी त्यस विषयमा रिपोर्टिङ गर्दै थियौँ, गर्दा गर्दै त्यो भिडियो पनि सामाजिक सञ्जालमा भाइरल नै भइ नै हाल्यो। उपमेयरले इटहरीमा उपमेयरले वडा सदस्यलाई कुटपिट गर्नुभएको भिडियो बाहिर आइसके सँगसँगै यो रेस्लिङको सिन, जनप्रतिनिधि बीचको यो रेस्लिङको सिन बाहिर आए सँगसँगै आज हामीले यसबारे रिपोर्टिङ गर्ने विचार गरेका छौँ। जनप्रतिनिधिहरूबाट कति धेरै आशा गरिएको छ, एक आपसमा हानाहान के को कुरा नमिलेको उहाँहरूको थाहा छैन। कामको म काम गर्छु तपाईँ काम नगर्नुहोस् भन्ने हानाहान त पक्कै पनि होइन होला। म धेरै काम गर्छु तपाईँ कम काम गर्नुहोस्, तपाईँभन्दा म धेरै काम गर्न चाहन्छु, म मुलुकको विकासमा, यो क्षेत्रको विकासमा बढी योगदान म दिन्छु तपाईँ नदिनुहोस् भनेर त पक्कै पनि हानाताप भएको होइन होला। पक्कै पनि केही कुरा मिलेन छ होला। त्यो नमिलेको कुरा के रहेछ आज हामी त्यसबारे जान्ने कोसिस गर्छौँ। यो एउटा विशेष विषय छ आजको कार्यक्रममा। त्यसै गरी सामुदायिक भवनको दुरुपयोग गरेको एउटा विशेष रिपोर्ट हामीलाई प्राप्त भएको छ। देशका विभिन्न ठाउँहरूमा भएका विभिन्न किसिमका विसङ्गति र विभिन्न किसिमका क्रियाकलापहरू हामी कार्यक्रममा प्रस्तुत गर्छौँ र त्यसको लाइभ जवाफ हामी कार्यक्रममा लिन्छौँ। यसै क्रममा हेटौँडाको आज एउटा विशेष रिपोर्ट हामीसँग छ। सामुदायिक भवन भनेको समुदायलाई मद्दत गर्ने, समुदायमा केही शिक्षा चेतना फैलाउन काम गर्ने, एकअर्कामा मानिसहरू बसेर बैठक बस्ने अथवा त्यसमा केही ज्ञान गुणका कुराहरू गर्ने अथवा विभिन्न मिटिङहरू गर्ने, सेमिनार्सहरू गर्ने, समुदायलाई फाइदा हुने कामहरू गर्ने हुन्छ। तर त्यहाँ जुवा तास खेलाउने, जाँड रक्सी बेच्ने, अन्य गलत क्रियाकलापहरू पनि हुने अनि त्यो काम गर्ने त्यहीँका प्रमुख व्यक्ति नै भएको हाम्रा टिभी जर्नलिस्ट रिपोर्टिङ गरिसकेपछि हामी यसबारे आज सिधा कुरा गर्न गइरहेका छौँ। आजको कार्यक्रममा यी विषयहरू समावेश छन्। यो सँगसँगै टर्कीमा धेरै नेपालीहरू ठगिन थालेको जानकारी आइसकेको छ। विभिन्न अन्य खाडी मुलुकहरूमा मात्र होइन, टर्कीमा धेरै नेपालीहरू अलपत्र परेको, केही कम्पनीहरूले झुक्क्याएर लिएर गएको र इभन त्यहाँ मानिसको मृत्यु भइसक्दा पनि त्यो लुकाउन खोजिएको आरोप लागेर धेरै मानिसहरूको बिजोग भएको परिप्रेक्ष्यमा हामीले यस विषयको फलोअप गर्ने निर्णय गरेका छौँ। धेरै लामो समयदेखि नै हामी यसबारेमा कुरा गर्ने कोसिसमा थियौँ। आज हामी यसबारेमा कुराकानी गर्छौँ र अर्को लामो समयदेखि हामीले पेन्डिङमा राखेको एउटा विषय, तपाईँलाई भन्दै आएको विषय, हाम्रो दर्शकहरू भन्नुहुन्छ खोइ त्यसको फलोअप के भइरहेको छ भन्नुहुन्छ। एक्चुअली हामी त्यसको बिचमा काम गरिरहेका हुन्छौँ। थप उपलब्धिहरू आउनको निमित्त केही समयहरू लाग्ने भएर हामी त्यसलाई प्रतीक्षा गरिरहन्छौँ र असहाय बालबालिकाहरूका विषयमा हामीले रिपोर्ट प्रस्तुत गरिरहेको सँगसँगै धेरै अभिभावकहरू आफ्ना बालबालिकाहरू केही वर्ष अगाडि लिएर गएको, झुक्क्याएर लगेको रिपोर्ट गर्न हामी कहाँ आउनुभएको छ र यस्तो किसिमको रिपोर्ट आइसकेपछि हामीले यो विषयलाई फलोअप गरेका छौँ। आजको कार्यक्रममा यसबारे कुराकानी गर्नेछौँ। अन्य विविध विषयहरू छन्, अन्य तपाईँको टेलिफोन कलहरूदेखि लिएर सबै कुराहरू छन्। समयले कतिको साथ दिन्छ हामी त्यसको प्रतीक्षा गरिरहन्छौँ। अब आज दर्शकहरूको नाम त लिनु नै जरुरी छ। यहाँ आज नाम लिने क्रममा मैले राजेन्द्र अधिकारीजीलाई देखिरहेको छु, नवीन रेग्मीजीलाई देखिरहेको छु, लक्ष्मण सिन्धुलियनजीलाई देखिरहेको छु, विवेश अमात्यजीलाई देखिरहेको छु, सुगम दाहालजीलाई देखिरहेको छु। यो बिचमा केही प्रश्नहरू आइरहेका छन्, यो गाईको मासुको विषयमा केही गर्ने कि केही भन्ने कि त्यो विषयमा आएको विषयलाई उठाउनु होला भनेर म्यासेजहरू नआएका होइनन्। तर दर्शक महानुभावहरू, हामी कतिपय विषयमा संवेदनशील हुनुपर्दछ। समुदाय एकअर्का बीचमा खलल आउने अथवा कसैको भावनामा चोट पुग्ने किसिमका विषयहरू छन् भने त्यस्ता विषयहरूलाई झन उचालेर, त्यस्ता विषयहरूलाई झन विवादको चुलीमा पुर्याएर कसैलाई पनि फाइदा हुँदैन र समाजलाई, समुदायलाई फाइदा नहुने विषयहरूमा हामी आँखा चिम्लिन पनि बाध्य हुन्छौँ कहिलेकाहीँ। र हामीले यो विषयलाई शान्त रहने निर्णयमा यो विषयलाई हामीले उठाएका छैनौँ। यद्यपि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छौँ कि एक अर्का बीचको वैमनस्यता बढाइयो भने कसैले पनि अरू कसैले फाइदा लिन सक्दछ। हामी नेपालीलाई एक अर्का बीच विभिन्न नाममा जुधाउने लडाउने प्रयत्न गर्दै कसैले फाइदा त लिइरहेको छैन। हामी सजग हुनुपर्दछ। हामी हामी बीचमा वैमनस्यताहरू हुन सक्दछन्, हामी हामी बीचमा कहिलेकाहीँ मनमुटावहरू हुन सक्छन्, विचारहरू चलिरहँदा ती विचारहरूमा बहस हुन सक्छन्, आफ्ना तर्कहरू हुन सक्छन्। तर घृणाको खेती काहीँ कसैले गरेको छ भने त्यसलाई हटाउनुपर्छ, त्यसलाई अभोइड गर्नुपर्छ। माया, विश्वास, आत्मीयता, सहकार्य यो हाम्रो परिचय हो। यसबाट हामी विमुख हुनु हुँदैन। त्यसलाई हल्लाउने, त्यसलाई चलाउने कोसिस कहीँबाट कसैले पनि गर्नु हुँदैन। यदि कहीँबाट कसैले गरेको छ भने पनि हामी एक आपसमा मिलेर सही छलफल गरेर र एकदमै भनिन्छ नि हेल्दी डिस्कसन, एकदमै स्वस्थ बहस गर्नुपर्दछ। एकले अर्कालाई गाली गलोज गर्ने परिपाटी बन्द गर्न सक्यौँ भने पनि हामी निकै अगाडि बढ्छौँ भन्दै यो विषयलाई म यहीँ थाती राख्ने अनुमति पनि चाहन्छु। र कृपया माया मात्र बाँडौँ, एकअर्कालाई प्रति सम्मान मात्र प्रकट गरौँ। गाली गलोज यो अथवा अझ विशेष गरेर जातका आधारमा, धर्मका आधारमा अथवा अन्य समुदायका आधारमा कुनै पनि आधारमा एकले अर्कालाई घृणा गर्ने शब्दहरू त नलेखौँ, नबोलौँ र नसुनौँ। यो मेरो विनम्र अनुरोध सम्पूर्ण दर्शक महानुभावहरूलाई। माया बाँडौँ, सही कुराहरू बाँडौँ, सत्प्रयासहरू बाँडौँ, सकारात्मक सन्देशहरू व्यापक फैलाउँ, तर एक अर्का बीचमा वैमनस्यता ल्याउने कुनै पनि किसिमका आलेख, कुनै पनि किसिमका कमेन्ट्स र कुनै पनि किसिमका भाव घुमाएर फिराएर सिधै नगर्न म विनम्र अनुरोध गर्न चाहन्छु। हाँसी खुसी मिलेर उन्नति प्रगतिका कुराहरू गरौँ, विकृति र विसङ्गतिहरू विरुद्ध एक भएर लडौँ, म यही अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ धेरै दर्शकहरूले हाम्रो कामलाई मन पराउनु भएको छ र यो अनुरोधलाई पनि मन पराउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। र यसो भन्दा भन्दै केही नामहरू छुटेछन्, क्षमा चाहन्छु। त्यसै गरी टोकी शेर्पाजीलाई देखिरहेको छु, अनि जेम्स नक्कर मैले पढ्न सकिनँ, म्याथेस सल्सेन देखिरहेको छु, लिली कुँवरजीलाई देखिरहेको छु, सरोज पन्थीजीलाई देखिरहेको छु, त्यसै गरी विष्णु पराजुलीजीलाई स्वागत छ, सुसन विसर्जनजीलाई देखिरहेको छु, Sanjay Pant, Akash Koirala from USA Texas, Chhabi अर्यालजीलाई देखिरहेको छु क्यालगरी क्यानाडाबाट, रोजी मोक्तान तामाङजीलाई स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी धीरज लामाजीलाई स्वागत छ, कपिल गेवालीजीलाई स्वागत छ, दिपेन्द्र बहादुर कार्कीजीलाई स्वागत छ, Shankar Basnet, Surendra KC, net slow transfer SMR, त्यसै गरी बस्नेत सागरजीलाई स्वागत छ, सूर्य किरणजी, जेता किन यो पढ्न गाह्रो नाम, कमल कान्छोजीलाई स्वागत छ, शशि पोखरेलजी, अनि त्यसै गरी ग्याल्जेन शेर्पाजीलाई, रमेश पौडेल, आइपी गौतम घुम्लेलीजी, तरल तेज, आरसी मराठा लगायत सीताराम कटेल धुर्मुसजी पनि जोडिनु भएको छ, सलाम छ तपाईँको कामलाई। गुरुङ कमलजी, सुलोचना गुरुङजी लगायत आरएम पली, त्यसै गरी टोकी शेर्पाजीको नाम लिए जस्तो लाग्छ मलाई, दीपक शिवाकोटी, आस्मिन आकाश बिनु अधिकारी लगायत सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै फेसबुक लाइभबाट बिदा चाहन्छु। 8:45 बजे न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग हेर्नको निमित्त विनम्र अनुरोध गर्दै सम्पूर्ण दर्शक महानुभावहरूसँग अहिलेलाई बिदा चाहन्छु। हामीलाई www.news24nepal.tv मा पनि फलो गर्नुहोला, त्यहाँ न्युजहरू एक्स्ट्रा हुन्छन् र हाम्रो कार्यक्रमको लिङ्क पनि हुन्छ, तपाईँ धेरै चिज हेर्न सक्नुहुन्छ भन्दै अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।